So hello, good morning guys, and welcome back to my YouTube channel. So तपाईँहरूको हलिचली आशा गर्छु कि आराम कुशली हुनुहुन्छ होला। अनि म पनि एकदम ठिकठाक छु। आजको मौसम देख्न सक्नुहुन्छ, बिहान एकछिन पानी पऱ्यो होइन। अनि मेरो दुईवटा खेत रोप्न बाँकी छ। सो आज खेतालो भन्नुभएको थियो। सो म खेत जाँदैछु, खेतालो आउनु भएको छ कि छैन हेर्नको लागि। त्यसपछि उता रोप्नुपर्ने खेततिर पनि जान्छु, के कसो छ, पानी छ कि छैन भनेर टक्क लाएर। सो जाँदैछु, let's see के कस्तो हुन्छ। अनि यो चाहिँ हाम्रो गाउँको फिल्ड पनि भयो, अनि त्यो पछाडिको चाहिँ निर्माण हुँदै गरेको कलेज। सो पहिला त फिल्ड ठुलो थियो होइन, टुर्नामेन्ट सुर्नामेन्ट हुन्थ्यो क्रिकेटको। अहिले यो कलेज बनेर चाहिँ फिल्ड सानो भयो, खेल्नको लागि पनि ठाउँ पुग्दैन, त्यही हो। अब यतापट्टिको त्यो के भन्छ खेतहरू दिएकै छैन, किन्न त खोजिरहेको हुन्छ तर दिएकै छैन। हिजो अस्ति 2-3 दिन अलिअलि पानी परेर जे होस् सबैले खेत रोपिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। This is the beauty of Terai guys, this is the beauty of Terai. यो जुन बाटो छ नि होइन, यो जुन बाटो छ, अनि यहाँ अगाडि एउटा सानो नहर जस्तो छ क्या होइन, नहर जस्तो छ। यो जुन नहर छ नि होइन टक्क, अनि यो पारी सबै यो ट्रान्जिसन भएको मैले देखाएको छु क्या, कस्तो थियो कस्तो भएको छ भनेर। यो हाम्रो भाउजूहरूको खेत हो, रोप्न बाँकी छ। अनि यो भनौँ न होइन, पहिला आली थियो क्या, अनि टक्क उतापट्टि पनि आली, यतापट्टि पनि आली, यो बिचमा पुल थिएन। अनि मेरो आरएक्स बाइक थियो, ओहो ट्यार पार्दै ल्याउन कम्ता मजा आउँदैन थियो। पुरै चेन्ज भएको छ आमामा। पहिला केही थिएन, आली मात्रै थियो। अनि यो बाटो प्रायः आउँदैन थियो क्या, कहिलेकाहीँ म उता अर्को बाटो आइरहेको हुन्छु नि होइन, त्यो काठको पुल भएको बाटो तपाईँहरूले मेरो भिडियोमा देख्नुभयो होला होइन। हो त्यो बाटो प्रायः जसो युज हुन्थ्यो क्या यतातिर खेत आउनको लागि। अहिले त यो बाटो भएर टोटल्ली चेन्ज क्या, कस्तो थियो कस्तो भइसक्यो। ट्रान्जिसन के भन्ने यसलाई, विकास भन्ने त विकास त विकासै हो। रोड भयो, पोल आएको छ बिजुलीको, तर तार आएको छैन, बेग्लै कुरो हो। 5 वर्ष भइसक्यो, खोइ 10 वर्षमा आइपुग्छ होला। नो वरिज, ठिकै छ। हामीले उता धेरै परबाट ल्याएको छौँ मिटर जोडेर, तर त्यही हो, आँखै अगाडि हेर्दा हेर्दै होइन के थियो के भइसक्यो क्या। अनि पहिला जस्तो अब रहेन पनि। पहिला खेतीपाती गर्नु पनि छुट्टै रमाइलो हुन्थ्यो। अरूभन्दा पनि मलाई के सम्झना छ भन्दाखेरि धान रोप्नुभन्दा पनि होइन, धान काट्ने बेलामा चाहिँ एकदम रमाइलो हुन्थ्यो क्या। प्रायः जसो सबैले एकैचोटि धान काट्थ्यो होइन। अनि उता यो सुखीपुर बजार छ क्या, अनि पहिला यो रोड नहुँदाखेरि उता आलीबाट होइन, आली आली थियो, आलीवाला रोड थियो। अनि त्यो रोडबाट सुखीपुर गइन्थ्यो क्या बजार, प्रायः जसो त्यही रोड युज हुन्थ्यो, सुखीपुर बजार गइन्थ्यो होइन। अनि त्यही रोड युज, रोड त के भन्नु आली थियो, त्यही बाटो युज हुन्थ्यो होइन। अनि धान काट्ने बेलामा चाहिँ ठ्याक्क भनौँ न त्यो बाँसको त्यो पाथी हुँदैन, हामीले ढकिया भन्छौँ क्या, त्यसमा टक्क ढुम्री, पकौडा, आलु चप, अनि त्यसपछि त्यो मटरको तरकारी अनि भुजाहरू बेच्न ल्याउनुहुन्थ्यो क्या। अनि पैसा छैन, मतलब छैन क्या, पैसा छैन भने पनि खान सकिन्थ्यो, किनकि ट्याक्क धान काटेको हुन्थ्यौँ होइन। अनि त्यही धान निकाल्यो, धान भनौँ न त्यो त बाली हुन्थ्यो नि त, त्यो धानलाई भनौँ न धान गरेर त्यसपछि त्यो धान दिने, खानेकुरा किन्ने, खाने, त्यस्तो थियो क्या। त्यो चाहिँ बबाल मजा आउँथ्यो त्यति बेलाको, त्यो चाहिँ ब्युटी थियो क्या। अहिले त कसैलाई कसैसँग मतलब छैन, ट्र्याक्टरको जमाना आयो, ट्र्याक्टरले एउटा खेत जोत्न आउँछ, फेरि जान्छ, फेरि अर्कोलाई खाँचो पर्दा फेरि आउँछ, फेरि जान्छ होइन। त्यति बेला त्यो थिएन क्या, त्यति बेलाको दिन अलग थियो। त्यो भनेको गोल्डन पिरियड थियो क्या फार्मरहरूको लागि। अहिलेको लागि त होला डायमन्डै पिरियड होला कि, तर युनिटी भन्ने छैन पहिला जस्तो, फरक त्यति हो। र त्यति बेला युनिटी थियो सबै कुरा होइन, छुट्टै माहौल थियो क्या त्यति बेला। अब बवाल रमाइलो हुन्थ्यो। सो यही हो मेरो खेत एउटा होइन, यो खेत रोप्नु पर्ने छ। यो जोतेको पनि 2-3 दिन भइसक्यो। यतापट्टि यो गहिरो छ, यस्तो धेरै पानी छ। यो हाम्रो अलि हाइटमा छ। अनि त्यो खेतबाट त्यो के भन्छ दुलो परेर पानी बिचबाट दुलो परेर यता यो खेतमा आइपुग्छ क्या पानी, के भन्नु। सो यो खेत भयो, अनि एउटा अझै खेत छ उता छ, त्यो पनि देखाउँछु। यो चाहिँ मेरो अङ्कलको खेत भयो होइन, यो चाहिँ मेरो आफ्नै अङ्कलको, यो चाहिँ मेरो माइलो हजुरबुवा बुवाको भयो। अब उहाँ त हुनुहुन्न, उहाँको छोरा, उहाँ पनि मेरो अङ्कल नै भयो होइन, अङ्कल नै पर्नुभयो। आली आलीमा हिँडेर चाहिँ यस्तो चिप्लो छ यार, के भन्नु, गाउँले जीवन यस्तै त हो। अहिले कहाँ बजारिन्छु म थाहा छैन, त्यही भएर क्यामेरामा भन्दा पनि यहाँ भुइँमा हेरेर हिँडिरहेको छु म। एकै ठाउँमा खेत छैन क्या, एउटा यहाँ, एउटा त्यहाँ, एउटा कहाँ, एउटा कहाँ। यो चाहिँ मेरो कान्छा हजुरबुवाको, उहाँ चाहिँ स्टिल अलाइभ हुनुहुन्छ, बाँस पनि उहाँकै हो। ए अनि यो खेतकै उतापट्टि यो खेत पनि कान्छा हजुरबुवाको, यो फेरि माइलो हजुरबुवाको होइन। अनि यो खेतको उतापट्टिको त्यो नरोपेको खेत चाहिँ मेरो, फेरि उतापट्टिको त्यो रोपेको खेत चाहिँ फेरि मेरो अङ्कलको, आफ्नै अङ्कलको। हाहा, सो त्यही हो गाइज। अब लगभग लगभग कति 12 बजीतिर म फेरि खाजा लिएर आउँछु खेतालोको लागि। सो त्यति बेला भेटौँला। आजको दैनिकी के कस्तो हुन्छ मेरो सबै बताउने छु, देखाउने छु, हेर्दै गर्नु होला है त। के भन्छ,
अरे कहना क्या चाहते हो?
Stay tune. Guys, अहिले चाहिँ म अब घाँस काट्न जाँदैछु। बोरा देख्न सक्नुहुन्छ। अनि यो समोसा 10 रुपियाँ खालको है। भोक लागिरहेको थियो, त्यो गर्नु खानै पर्यो। उता खेत गएकै छैन, धान रोपिराख्नु भएको छ होला। अब सायद उता जानु भ्याउँदिनँ होला। यसो घाँस सास काट्छु, त्यसपछि फेरि कन्टेन्ट बनाउन आउनुपर्छ, केटाहरूले आउनु भनिरहेको छ। सो जाँदैछु गाइज, हेर्दै जानु होला। अनि त्यहाँ चाहिँ भाउजूहरूले धान रोप्दै हुनुहुन्छ टक्क। त्यो चाहिँ भाउजूहरू खेत हो है।
सो गाइज, घाँस पनि काटिसक्यो होइन, पसिनै पसिना भइसक्यो आमा। यहाँ बोरामा प्याक पनि गरिसक्यो होइन। आइया, अब जाँदैछु घरतिर होइन। लास्टै तिर्खा पनि लागिसक्यो। अनि सायद आज एउटा अझै कन्टेन्ट बन्छ होला, केटाहरूले भनिराखेको थियो। सो कन्टेन्ट बनाउनु जान्छ होला, ठिकै छ। अब भयो भने त्यहाँको पनि माहौल देखाउला। अब हेर्दै जाउँ के कसो हुन्छ। देखाउन सकिनँ भने भ्लग यहीँ इन्ड हुन्छ। सो किप सपोर्टिङ कुटुम्ब भ्लग है त।